विदेशै जान नपाएर मर्न मेरो यदि छोरो खोज्या भए रन्जना कहिले नेपाल आउला र मर्ला भनेर कुरेर बस्छ मरी मान्छेले। रन्जना बुहारी मात्र होइन, छोरी थियौ तिमी। रन्जना सधैँ तिमीलाई छोरीको स्थानमा राखेर माया गरे। आफ्नै छोरी र बुहारीमा कुनै भेदभाव राखिन। आफूले गर्नुपर्ने कर्तव्य सक्दो निभाएको थिएँ।
आमा, यो तपाईँहरूको कुराकानी भइरहँदा बारम्बार आँखाबाट आँसु झारिरहनु भएको छ। अब अन्त्यमा आमा, जस्तो अहिले विभिन्न ज्योतिषीहरूले पनि तपाईँको छोराको र रञ्जनाको विवाह गराउँदाखेरि अलिकति ग्रह गोचर नमिलाइकन विवाह गराइएको भन्ने पनि छ। यो कुरा के तपाईँहरूले हेराहेरी गर्नुभएको थियो कि के?
मुलिया रहेछिन् तिनी। अनि केटी मुलिया, मेरो छोरो चाहिँ सतमङ्गल पऱ्यो भने के हो अब मलाई थाहा छैन।
हजुर।
मङ्गल ग्रह परेको।
सतमङ्गलमा परे केटो रे यो। रन्जना पति पत्नीको सम्बन्ध परालको आगो हुन्छ। आज झगडा त भोलि माया हुन्छ। पहिलोचोटिको भिसा रिजेक्ट डकुमेन्ट नमिलेर भएपछि रवि तनावमा आउनु स्वाभाविक थियो। बिस्तारै सम्झाइ बुझाइ गराउनु एक असल पत्नीको कर्तव्य हुन्छ। तर यदि तिमीले रविलाई साँच्चीकै माया गर्थ्यौ भने उसको गाह्रो समयमा तिमीले उसलाई साथ दिनुपर्थ्यो। आफ्नो कान्छी बुहारीसँग भएको बिचको संवादमा एकपल्ट बोल्ने वातावरण बनाइदियो र 1-2 लाख रुपियाँसम्म मैले त सकेको जति सहयोग गरेकै थिएँ भनेर पनि यहाँ लेखेको रहेछ। जो मैले स्क्रिनसट अहिले अस्ट्रेलियाबाट भर्खर मलाई 5 मिनट यता आएर स्क्रिनसट एउटा आइपुगेको छ। तिमीले रविलाई यतिको अपमान र घृणा मात्रै गर्छौ भन्ने थाहा पाएको भए आज रविले मर्नु पर्दैन थियो होला। मैले कार्तिकबाट चाहिँ यो काम सुरु गरेँ। बुझ्दै जाँदा बुझ्दै जाँदाखेरि तपाईँको 13 गते माघ उहाँहरू स्वयं आफै घरमा आउनुभयो केटी दिनलाई। अनि त्यो बेलामा छोराले चाहिँ भनेको रहेछ, मेरो भिसा क्यान्सल भयो नि त भनेर चाहिँ सोद्धाखेरि मैले भगवान्लाई पुकारेको थिएँ, भगवान्ले मेरो कुरो सुन्नुभयो भनेर उनले मेसेज गरेको रहेछ।
रिप्लाई।
दर्शकबिनहरू नमस्कार। यतिखेर हामीहरू चितवनको भण्डारामा छौँ। हामीसँग हुनुहुन्छ जुन रन्जना मैनाली र रवि रुवाली भनिसकेपछि तपाईँहरूलाई पनि थाहा नै छ। रवि रुवालीको बुवा आमा यतिखेर हाम्रो साथमा हुनुहुन्छ। उहाँसँग बसेर विभिन्न रवि रुवाली र रन्जना मैनालीको विषयमा कुरा गर्दाखेरि आमा धरधरी रुनुभयो, हामीहरूलाई एकदमै दुःख लाग्यो। दर्शकबिनहरू, त्यस्तै गरी रवि रुवालीको मृत्यु भइसकेपछि पछिल्लो समयमा जसरी अदालतमा चलिरहेको केस छ, यस विषयमा के कस्ता कुराकानी भएका छन्, पछिल्लो समयमा अदालतमा के के कुरा भए अनि उहाँसँग रन्जना मैनालीको विषयमा के के लेख्नु भएको छ त रवि रुवालीका बुवाले, यस विषयमा पनि थोरै कुरा गर्नेछौँ अनि यस विषयमा उहाँलाई नै उहाँले लेख्नु भएको केही कुराहरू वाचन गर्न लगाउनेछौँ। दर्शकबिनहरू, अन्तिम समय हेर्नुहोला यो भिडियोलाई अनि भिडियोलाई सम्मान स्वरूप लाइक, कमेन्ट अनि सेयर गर्न नबिर्सनुहोला।
तपाईँको जेठ महिनामा भिसा क्यान्सल भयो। अनि विदेशै जान नपाएर मर्न मेरो यदि छोरो खोज्या भए रन्जना कहिले नेपाल आउला र मर्ला भनेर कुरेर बस्छ मरी मान्छेले। त्यो रञ्जनाले दिएको अभिव्यक्ति, अदालतमा दिएको अभिव्यक्ति कहाँनिर मिल्दैन भने त्यो भिसा क्यान्सल भएको बेलामा त उनले 15 पल्ट छोराले फोन कल गरेको रहेछ। कल गर्दाखेरि उनले कल रिसिभ गरिनछिन्। त्यो नगरेको बेलामा मेरो छोराले बढी बोले दुईवटा कुरा रहेछ, एउटा खातिनी भने रहेछ, एउटा तँ भने रहेछ।
हजुर,
3 वर्षको बिचमा यो दुईवटा शब्द जब एक एकपल्ट बोले रहेछ, दुईपल्ट नै होइन। त्यसपछि उसको जति भएको मोबाइलमा टोटल तपाईँको बुनु लेखा छ, बेबी लेखा छ, तिमी भनेको छ। त्यो मसँग अहिले फोटोकपी 500 कपी छ, उ त्यहाँ पल्लो कोठा छ क्या, देखाइदिन्छु म। भने कहीँ कतै केही पनि छैन। त्यो दुईवटा शब्द बोले बापतमा रवि कुमार रुवाली मेरो छोराको मृत्युसम्म हुन पर्यो। भनेपछि कस्तो किसिमको तुस बोकेर चाहिँ तिनी नेपाल आएकी रहेछिन्।
हजुर।
त्यो हुनाले अनि त्यो बेलामा छोराले चाहिँ भनेको रहेछ, मेरो भिसा क्यान्सल भयो नि त भनेर चाहिँ सोद्धाखेरि मैले भगवान्लाई पुकारेको थिएँ, भगवान्ले मेरो कुरो सुन्नुभयो भनेर उनले मेसेज गरेको रहेछ, रिप्लाई।
रिप्लाई।
त्यो मेसेज मैले अदालतमा पेस गरिदिएको छु।
हजुर।
यहाँभन्दा ठुलो प्रमाण
अब त अदालतले हेर्छ हेर्दैन, अदालतले हेर्छ हेर्दैन त्यो कुरो मलाई थाहा भएन, मैले अदालतमा पेस गरिदिएको छु।
भनेपछि त्योभन्दा ठुलो कपट के हुन्छ र?
अनि अर्को कुरा जो मैले अब भोलि बिहान अहिले भ्याइ पनि रातभरिमा एउटा स्ट्याटस लेखेर चाहिँ मैले यो रञ्जनाले चाहिँ तपाईँको आजभन्दा 10-12 दिन अगाडि लेखेका थिइन्, मलाई केही कुराहरूको ब्लेम लगाएर सम्बोधनमा चाहिँ एकदमै बाउ भनेर सम्बोधन गरेको, तर बाउ छोरीको बिचमा भएको छोरालाई गाली गरेको संवाद पनि उनले बाहिर ल्याएर त्यो अदालतको लागि प्रमाण केही बन्छ कि भनेर मिडियामा बाजी गर्न उनले जुन यहाँ फेसबुकमा हालिन्, अब त्यसको खण्डन उनलाई त उनको त केही गुमेको छैन।
हो।
उनी त अहिले तपाईँको खर्च गर्न नि मैले 17 तोला सुन मैले यहाँहरूलाई पछि आवश्यक पऱ्यो भने त्यो बिहाको के भन्छ त्यो
हजुर, भौचर
फिल्म जस्तो बन्द आउँछ नि त्यो उसमा के
ए
ए सिडी
हो त्यो बनाएर राखेको छ यहाँ।
हो,
म त्यो हजुरहरूलाई पनि उपलब्ध गराउँछु। त्यो त्यहाँ कति शरीरमा गरगहना छ। मैले अब के सोचेँ मैले भने अब यिनीहरू अस्ट्रेलिया छिर्ने, अब उतै बस्ने भएपछि यिनीहरू बस्दै बिस्तारै बिस्तारै उतै बस्छ। मैले चाहिँ अब यिनीहरूलाई गहना चाहिँ कहीँ केही कुरा पनि किन्न नपाओस्, सबै एकैचोटि किनेर दिन्छु। यहाँ भएको सम्पत्ति पनि त तिनीहरूकै हो। अब मैले त के लानु छ र, यो अब बजार गर्ने कप चिया खान मैले सकेको छैन। मैले छोरीको सेवा गरी गर्दा गर्दै बुढो भइसक्यो अनि भनेर म चाहिँ आफ्नो सुरले सेवा गरेको छु उनीहरूकै। तर उनीहरूले हेर्ने दृष्टिकोणमा कति फरक रहेछ भन्ने कुरो त अहिले जुन यो मेरो घरमा यत्रो दुर्भाग्य घटना घटायो, यो घटनाले पुष्टि हुन्छ।
यसो गरौँ, हजुरको लेखलाई म या रञ्जनालाई सम्बोधन गरेर हजुर
हजुर, अनि मैले ढिलै भए पनि अनि यो चाहिँ
उहाँको उत्तर स्वरूप यो
अनि कनी कनिकन तपाईँको अब धेरै टाइम लगाएर
हजुर यो एकदम भावपूर्ण छ, केही बुँदाहरू पढेर म सुनाउन चाहन्छु।
मैले मेरो आफ्नो हृदयभित्र लागेको कुराहरू चाहिँ मैले अब केही न केही लेखेर पठाउनु पर्यो भनेर अनि कतिपय चाहिँ यो जो रविले न्याय पाउनुपर्छ भनेर जुन यो युट्युब च्यानल मार्फत चाहिँ यो नेपाल र नेपालभन्दा बाहिर रहेका आम नेपालीहरू र हाम्रो भाषा बुझ्ने भनौँ न, हाम्रो भाषा बुझ्ने जति 99% चाहिँ रविले न्याय पाउनुपर्छ भनेर जुन यो यहाँहरूको मिडिया मार्फत विश्वभरि जो फिजिएको छ, यो मिडियालाई मेरो तर्फबाट मुरी मुरी धन्यवाद पनि छ।
हो।
अनि तपाईँकै भाषा समेटिएको तपाईँकै लेखको केही अंशहरू बडो एकदमै भावपूर्ण छ।
यहाँ
रन्जना, तिम्रो पर्दा पछाडि पक्कै पनि कुनै व्यक्ति छ। अस्ट्रेलियन सिमको कल रेकर्ड लिने हो भने सत्य कुरा बाहिर आउन सक्छ। के कोही छैन भन्ने प्रमाणस्वरूप तिम्रो अस्ट्रेलियन सिमको कल रेकर्ड दिन सक्छौ? प्रश्न गरिएको छ। 10 नम्बर बुँदामा उहाँले उल्लेख गर्नुभएको छ, तिमी असल पत्नी थियौ भने पतिलाई माया र साथ पक्कै दिन्थ्यौ। पतिबाट पीडित थियौ भने तर्कसङ्गत प्रमाणहरू पेश गर्न किन सक्दिनौ? सामान्य खटपट र झगडाबाट पति पत्नीको सम्बन्ध सकिन्छ भन्ने मलाई लाग्छ संसारका सबैजसो सम्बन्धहरू बिग्रिन्थ्यो होला। तिमी असल बुहारी थियौ भने तिमी त्यत्तिका दिन त्यत्तिका वर्षपछि घर आउन लागेको दिन किन खबर गर्न उचित ठानिनौ अनि किन घर नआई सिधै माइत गयौ? बडो तर्कसङ्गत प्रश्न गर्नुभएको छ। समाजले सचेत भएर बुझ्नु जरुरी छ। भावनामा बगेर सोच्दा अन्याय हुन सक्छ। आफ्नै पतिलाई माया नगर्ने, आफू नेपाल आउँदा आफ्नै पतिलाई खबर गर्न नखोज्ने, आफूभन्दा धेरै माया गर्ने पतिसँग पति पत्नीको जस्तो सम्बन्ध राख्नै नखोज्ने त्यस्तो नारीलाई समाजले कसरी व्याख्या गर्ला, आफै सोच। यसरी उहाँले जवाफ दिनुभएको छ। तिमीलाई माया लाग्दैन थियो भने स्पष्ट कुरा गरी डिभोर्सको प्रक्रिया अगाडि बढाउन सक्थ्यौ। यत्तिका वर्ष के कुराले तिमीलाई रोक्यो रन्जना? तिम्रो कुन स्वार्थ बाँकी थियो? अर्को प्रश्न पनि उहाँले राख्नु भएको छ। सामाजिक चरित्र हत्या कसको भएको छ भन्ने कुरा समाजले बुझेको छ। छोरी जस्ती बुहारी त हामीले पहिल्यै गुमाइसकेका रहेछौँ। तिमीले ब्रह्म पारी राख्यौ, अहिले प्राण जस्तै प्यारो छोरो समेत गुमाइसकेका छौँ हामीले। यो कुरा तिमीले बुझ्दैनौ रन्जना, तर मन भएका सबै आमा बाउ अनि सचेत नागरिकहरूले पक्कै पनि बुझ्नेछन् भनेर उहाँले बडो स्पष्ट ढङ्गले केही बुँदामा आफ्ना मनका भावनाहरू पोख्नु भएको छ। यो म पुण्य गौतमको होइन, चन्द्रकान्त रुवालीजीको मनको भावनाहरू मार्मिक शब्दमा व्यक्त भएका छन्।
मैले सुरुमा चाहिँ यस्तो लेखेको छु, अझ बुहारीसँग
हस्,
अब त्यसलाई देखाइदिनु।
यो कान्छी बुहारीसँग गरेको संवाद छ यो, छोरो बित्नुभन्दा केही घन्टा अगाडिको यो संवाद।
के के भनेर छ यसो सर छोटो छोटो।
अब यहाँ सर्टकटमा के भनेको छ भने एक रञ्जनाले के भनेकी छिन् त्यहाँ अदालतमा र मिडियामा पनि, श्रीमानसँग मेरो अत्यन्तै सम्बन्ध राम्रो थियो भनेर बताएकी छिन्। राम्रो थियो कि थिएन, म भोलि जुन फेसबुकमा चाहिँ अब लोड गर्दैछु अनि यो संवादलाई पनि मैले फेसबुकमा हाल्दैछु, रन्जनाको र रविको सम्बन्ध कस्तो थियो भनेर मर्नुभन्दा 9 घन्टा अगाडि, के अरे त्यो विषादी सेवन हुनुभन्दा 9 घन्टा अगाडिको संवाद हो। अब उनले कसरी सम्बन्ध राम्रो छ बताइन् होला, जब यो यस्तो किसिमको चाहिँ यहाँ रवि आफै स्वयंले लेखेको र चाहिँ आफ्नो कान्छी बुहारीसँग भएको बिचको संवादमा एकपल्ट बोल्ने वातावरण बनाइदियो र 1-2 लाख रुपियाँसम्म मैले त सकेको जति सहयोग गरेकै थिएँ भनेर पनि यहाँ लेखेको रहेछ। जो मैले स्क्रिनसट अहिले अस्ट्रेलियाबाट भर्खर मलाई 5 मिनट यता आएर स्क्रिनसट एउटा आइपुगेको छ। अब एउटाको 500को आउन बाँकी छ, एउटाको 1800को आउन बाँकी छ। उसले पटक पटक विभिन्न त्यहाँ उसका साथीभाइ मार्फत त्यो हाल्दो रहेछ पैसा।
ए रविले
यहाँको गाउँको केटा, यो भण्डारा गाउँको केटाहरू जो चिन्या हुन्छ, पढ्न गएका छन् अस्ट्रेलियामा भाइहरू, त्यो भाइहरूको बाउहरूलाई यहाँ नेपालमा दिने, अनि यहाँबाट फोन उहाँ गराएर त्यो पैसा चाहिँ उहाँ त्यो आफ्नो बुढीको हातमा हाल्ने कुरा यसैमा लेखेको छ। यो रविकै संवादमा त्यो कुरा लेखेको छ। त्यो स्क्रिनसट पनि यहाँनिर छ, अहिले भर्खर आएको त्यो स्क्रिनसट चाहिँ
यसलाई ठुलो बनाइदिउँ।
हुन्छ, ठिक छ, पुग्यो यति भएपछि लगभग होइन।
ठिक छ। हजुर
यहीँ आएछ। अनि मैले लेखेको चाहिँ केही प्रश्नहरू चाहिँ कस्तो तालले लेखेको थिएँ भने,
थोरै सर्टकटमा राख्नुहोस्।
रन्जना बुहारी मात्र होइन छोरी थियौ तिमी। रन्जना सधैँ तिमीलाई छोरीको स्थानमा राखेर माया गरे। आफ्नै छोरी र बुहारीमा कुनै भेदभाव राखिन। आफूले गर्नुपर्ने कर्तव्य सक्दो निभाएको थिएँ। 1 नम्बरमा रन्जना तिम्रो र रविको कहिलेकाहीँ सामान्य झगडा हुँदा समेत मैले तिम्रै नै साथ दिएको थिएँ, किनभने छोरा त आफ्नै थियो, उसलाई सम्झाएर गाली गर्न पनि मिल्छ, तर तिमी बुहारी थियौ। केही भन्दा चित्त दुख्ला, मन दुख्ला, पढ्दै गरेको मान्छेलाई तनाव होला भन्ने सम्झनु हाम्रो दुर्भाग्य रह्यो। तर त्यस किसिमको मायालाई परिपक्व भएर तिमीले बुझ्न सकिनौ र सम्झियौ हामीले छोरोलाई माया गर्दैनौ, तिमीलाई मात्र माया गर्छौ। यो बिर्स्यौ कि तिमी रविसँग बिहे गरेपछि मात्रै हाम्रो बुहारी भएकी थियौ। रविकै मायाले तिमीलाई छोरी सम्झेर हामीले पनि माया र साथ दिएका हौँ। तिमीले रविलाई यतिको अपमान र घृणा मात्रै गर्छौ भन्ने थाहा पाएको भए आज रविले मर्नु पर्दैन थियो होला। रवि बितिसकेपछि रविको मोबाइलको म्यासेन्जरमा रञ्जनासँगको वार्तालापबाट पुष्टि भएको छ, जुन अदालतमा पनि पेश भएको छ। 2 नम्बरमा रन्जना पति पत्नीको सम्बन्ध परालको आगो हुन्छ, आज झगडा त भोलि माया हुन्छ। पहिलोचोटिको भिसा रिजेक्ट डकुमेन्ट नमिलेर भएपछि रवि तनावमा आउनु स्वाभाविक थियो। बिस्तारै सम्झाइ बुझाइ गराउनु एक असल पत्नीको कर्तव्य हुन्छ। तर यदि तिमीले रविलाई साँच्चीकै माया गर्थ्यौ भने उसको गाह्रो समयमा तिमीले उसलाई साथ दिनुपर्थ्यो। के त्यो समय तिमीले कहीँ कतै पनि रविलाई सम्झाएको प्रमाण छन् भने पेश गर्न सक्छौ त? अनि भिसा रिजेक्ट भएपछि रविलाई म्यासेन्जरमा भगवानलाई मैले पुकार गरेको थिएँ, भगवानले मेरो सुन्नुभयो भनेर कसरी भन्न सके कि?
हुन्छ, यति भएपछि अब यो तपाईँले फेसबुकमा पनि पोस्ट गर्नु होला, यो हामी स्क्रिनसट राखिदिन सक्छौँ।
हजुर हजुर,
र एकदमै अन्तिममा छौँ, हाम्रो यो कुराकानी निकै लामो पनि भइसकेको छ।
हजुर हजुर
आमा, यो तपाईँहरूको कुराकानी भइरहँदा बारम्बार आँखाबाट आँसु झारिरहनु भएको छ। अब अन्त्यमा आमा, जस्तो अहिले विभिन्न ज्योतिषीहरूले पनि तपाईँको छोराको र रञ्जनाको विवाह गराउँदाखेरि अलिकति ग्रह गोचर नमिलाइकन विवाह गराइएको भन्ने पनि छ, यो कुरा के तपाईँहरूले हेराहेरी गर्नुभएको थियो कि के थियो?
होइन सर, मैले त्यो छोराको कति ठाउँमा हेराएँ, जहाँ ऊ हेराउँदा पनि एकदम राम्रो छ, जुरेको छ, एकदमै राम्रो छ यो, एकदम यो अहिलेको यो
7 ठाउँमा आयो। यसो एउटा कुरा के थियो भने तिनी चाहिँ के अरे मूलमा जन्मेको मुलिया रहेछिन् तिनी।
हजुर,
अनि केटी मुलिया, मेरो छोरो चाहिँ सतमङ्गल पर्यो भने के हो अब मलाई थाहा छैन।
हजुर हजुर
मङ्गल ग्रह परेको।
सतमङ्गलमा परे केटो रे यो, अनि यसलाई सतमङ्गलै केटी खोज्न पर्छ भन्ने कुरा ज्योतिषी गुरुबाहरूले राख्नुभयो।
त्यतिखेर राख्नु भएको थियो?
राख्नुभएपछि मैले त्यो अब त्यो भेट्ने दुर्भाग्य हुँदो रहेछ। अब कसको छोरी सतमङ्गल पर्या कसको छोरी नपर्या भनेर त्यसै सोध्दै सोध्दै हिँड्ने कुरा आएन।
हो,
त्यहाँ बिहा हुने टाइम पुगेको हुन पर्यो, उनीहरू बिहा गर्न इच्छुक भए परिवार हुन पर्यो, अनि बल्ल त्यो कुरा राख्न पायो। अब यो खोज्दै जाँदा बुझ्दै जाँदा बुझ्दै जाँदा मैले कार्तिकबाट चाहिँ यो काम सुरु गरेँ। बुझ्दै जाँदा बुझ्दै जाँदाखेरि तपाईँको 13 गते माघ उहाँहरू स्वयं आफै घरमा आउनुभयो केटी दिनलाई। पहिला मेरो घर आउनु भएन, उहाँ पर मेरो घर त अलिकति माथि आधा किलोमिटर माथि लक्ष्मीनारायण मन्दिर छ, त्यहाँबाट बुझ्दै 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 बजारतिर कता यो तलतिर यो पम्प छ नि हजुर, भण्डार बजार तल पम्प, त्यो पम्पसम्म बुझ्नु भएछ।
ए हजुर हजुर,
बुझ्दाखेरि अब उहाँले सही लाग्यो असल लाग्यो नि यहाँ आएर हुन्छ भनेर ओके भएपछि हामी उहाँ माग्न गएको। केटाकेटीको हेराहेर चाहिँ कहाँ बिहा गर्ने ठाउँमा भारे, कसको बिहामा गएको थियो अरे केटो, अनि त्यहाँ हेराहेर भएर उनीहरूको त्यहाँ अब कतिको बात भएको थियो भएको थिएन त्यो हामीलाई थाहा छैन। अनि पछि हामीलाई माग्न चाहिँ हामी यहाँबाट गयौँ, माघी बिहा चाहिँ भयो। अब भित्री आन्तरिक कुरा त हामीलाई थाहा हुने कुरा नि आएन नआएको कुरो। अनि जुन कुरा चाहिँ मिडियामा आएछ यो केटाको अल्पायु भनेर, त्यो मान्छेले मेरो आयु भन्न सक्छ अहिले? मैले 6-7 ठाउँमा तपाईँको ज्योतिषलाई हेरेको थिएँ। हेर्नु, यो अलिकता जिद्दी स्वभावको चाहिँ हुन्छ यो केटी, यो किनभने उसको चाहिँ कुण्डली त्यस्तै कुण्डलीमा उसको जन्म भएको हुनाले यो ऊ के अरे त्यो मूलमा जन्मेको मुलिया केटी, केटी मुलिया केटी जन्मेको यो सतमङ्गल केटोको बिचमा थोरै ऊ भएको मात्रै कुरा आयो, यतिको चल्छ भन्ने कुरा भयो होला भनेर बिहा गरेको परिणाम यस्तो भयो।
हुन्छ पुण्य सर, तपाईँ अब यो घटनालाई लिएर अब 2 महिना बितिसकेको छ, यहाँ धेरै ठाउँमा चाहिँ न्याय दिलाउँदै हिँड्नु भएको छ।
हजुर हजुर,
अब यहाँको तर्फबाट कन्क्लुजनमा के भन्न चाहनुहुन्छ? बुवा आमाको आँखामा आँसु अझै पनि छ, उहाँ न्याय पाउँछौँ भन्ने आशमा हुनुहुन्छ, तपाईँ चाहिँ अन्त्यमा केही कुरा राखेर टुङ्ग्याइदिनुहोस्।
अब हजुर हजुर, स्वाभाविक हो, उहाँहरूको आँखा उभाएको छैन, त्यो पीडाको महसुस मैले पनि गरेको छु र पुण्य गौतम सधैँ न्याय र सत्यको पक्षमा उभिन्छ भन्ने कुराको न्यायिक निरूपण गर्न अथवा सामाजिक निरूपण गर्न यी मुद्दाहरू नै काफी छन्। वास्तवमै रवि रुवालीजीको पक्षमा मैले त्यतिखेर पनि वकालत गरेको हुँ र अहिले पनि मेरो त्यो स्ट्यान्ड कायम छ र उहाँहरूले न्यायिक ढङ्गले विजय प्राप्त गर्नुपर्छ भन्ने पक्षमा मैले दरखरो वकालत गर्छु, उहाँहरूलाई साथ दिन्छु। उहाँहरूलाई साथ दिनुको मतलब के हो भने व्यक्तिगत रूपमा, पारिवारिक रूपमा भन्दा पनि उहाँहरू न्याय र इन्साफको पक्षमा हुनुहुन्छ, अन्यायमा पर्नु भएको छ। त्यस कारणले गर्दाखेरि मैले इन्साफी तरिकाले आफूलाई उभ्याएको हुँ र त्यो उहाँहरूको अभियान जो छ, जसरी उहाँले आफ्नो छोराप्रतिको सच्चा श्रद्धाञ्जली न्याय मार्फत प्राप्त होस् भनेर चाहनुभएको छ, त्यसमा मेरो साथ हुन्छ, हात हुन्छ। म यही भन्न चाहन्छु।
आमा, अन्त्यमा केही कुराहरू तपाईँले अहिलेसम्म मैले यो कुरा मिडियामा भनेको थिइनँ भन्ने केही छ भने अन्त्यमा राखिदिनुहोस् न तपाईँ।
अब यही हो बाबु, के भन्नु छ र, अब त्यत्रो 30 वर्षको छोरो गुमाएको छु।
न्याय पाउनु पर्यो के हो।
अब यही अब न्याय पाउँछु भन्ने ठुलो आशा छ। अब न्याय मरेको छैन, न्याय पाउँछु मैले, तर मलाई आश हराएको छैन बाबु, मेरो त्यही हो भन्नु।
आशाको धिपधिपी उज्यालो
आशको
अब मेरो चाहिँ कुरा यो
बलिरहेको छ।
धिपधिपीमा छु म।
थुन्चेक बस तपाईँकोमा हामीलाई चित्त नबुझेर त्यो हेटौँडा अदालतमा ठुलो हात बिन्ती जोडेर त्यहाँ सरकारी वकिल कार्यालयले नपठाइकन त्यो मुद्दा पनि जाँदो रहेनछ। यो हाम्रो निजी मुद्दा जस्तो नहुने रहेछ, त्यो सरकारवादी हुँदो रहेछ।
सरकारी
त्यहाँ हातबिन्ती गरेर त्यहाँ मुद्दा लगेको छ। बिहिबार, आज सोमबार बिहिबार तपाईँको बहस छ, थुन्चेक बहस।
थुन्सेको।
हामीले यो मुद्दा चाहिँ पल्टाउनु पर्छ। जुन चितवन जिल्ला अदालतले चाहिँ दिएको चाहिँ निर्णय हामीलाई चित्त बुझेन, हामी दुखी छौँ, हाम्रो न्याय मिचिएको छ भनेर हामीले अपिल गरेका छौँ त्यहाँ।
हजुर।
यदि त्यहाँ सुनियो चाहिँ अब हाम्रो हेटौँडाको अदालतले हाम्रो चाहिँ जुन यो हाम्रो चाहिँ यो दबिएको आवाजहरू कतै चाहिँ न्यायको रूपमा चाहिँ कतै प्रस्फुटित भएर आउन सक्छ कि बाहिर कतै न्यायको अनुभूति गर्न पाउँछ कि भनेर हामी 17 नम्बर भन्ने रहेछ त्यहाँ, 17 नम्बरमा 17 नम्बर दफामा एउटा निवेदन हालेको छ त्यहाँ त्यो हेटौँडामा। अब बिहिबार त्यहाँ बहस छ। अब त्यो बहसले अब रन्जना मैनालीलाई थुनामा राखेर चाहिँ तारिक बोकाउने कि चितवन जिल्ला अदालतले गरेको चाहिँ निर्णय सदर गर्ने, यो दुईटा कुरामा अब त्यहाँ बिहिबार बहस हुँदैछ। जहाँसम्म हामीलाई विश्वास छ अवश्य न्यायालयले केही न केही पुनर्विचार गर्नुहुन्छ होला भन्ने ठुलो आशा बोकेका छौँ। त्यो न्यायालयप्रति हाम्रो बिन्ती पनि छ। यो मिडिया मार्फत उहाँले हेर्नुभयो भने हाम्रो न्याय अवश्य तपाईँहरूले एकपल्ट सोचिदिनुहोस्। यो चितवन जिल्लाले गरेको न्यायमाथि हामीलाई चित्त नबुझेर चाहिँ हामी हेटौँडा अदालतमा जाँदैछौँ। हाम्रो यही बिहिबार, आज सोमबार, अब यो बिहिबार भनेको कति गते पऱ्यो कुनै, आज 6 गते हो सोमबार, अब त्यहाँ चाहिँ बिहिबार भनेपछि 7 8 9 गते पऱ्यो। 9 गते चाहिँ हेटौँडा अदालतमा हाम्रो उच्च अदालतमा हाम्रो सुनाइ छ। त्यहाँ अवश्य हाम्रो रविलाई न्याय दिनुहोस् भन्ने अनुरोध गर्छु।
हुन्छ, रातको 11 बजिसकेको छ।
हजुर हजुर हजुर,
यो लामो समयको यहाँले दिनुभयो, सबैलाई विशेष धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। विशेषतः म यहाँ आएपछि मलाई यो न्यायको पक्षमा फेरि पनि एकचोटि खबरदारी गर्न मन लागेको छ। एडोल्फ हिटलरद्वारा लखेटिएका विश्वप्रसिद्ध जर्मन नाटककार बर्तोल्ट ब्रेख्तको एउटा भनाइ छ, अन्तिम अवस्थामा पनि आशाको दियो जलाइरहनुपर्छ, हामी अँध्यारोमा उज्यालोको गीत गाउँछौँ भने जस्तै यो न्यायको दियो अखण्ड दीप बलिरहोस् र उहाँहरूलाई इन्साफ मिलोस्, म यही भन्न चाहन्छु। मौका दिनु तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस्।